नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। सिरामा कपिल वस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजासहित दुईजना प्रहरीको फन्दामा। जेनजी आन्दोलन सामु झुक्यो मोदी सरकार, शिक्षा मन्त्रीको राजीनामा पछि कर्कोश पार्टीले के भन्यो यसबारे सब जानकारी। बारा र धनुषामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको निधन। 4 वर्षमा 10 जना विदेशी विद्यार्थी भर्ना गर्दै कृषि विश्वविद्यालय। डाक्टर केसीले उठाएका विषय प्रष्ट पार्न आग्रह। सिरामा एम्बुलेन्सका लागि अध्यक्षको आदेश कुर्दा कुर्दै सर्पदंश भएका सप्तरीका बालकको मृत्यु भएपछि ठुलो लफडा भयो। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै आयो नयाँ अपडेट। जीबी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। खोटाङमा भरुवा बन्दुकसहित दुईजना रङ्गे हात पक्राउ र राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको छ, पुष्पकमल दाहाल प्रचण्ड। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको भगवानपुर गाउँपालिकाका 4 कल्याणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि पुगेकी आमासँगै रहेका करिब 4 वर्षीय बालकको सर्पदंशपछि मृत्यु भएको घटनाले शनिबार भगवानपुर क्षेत्र तनावग्रस्त बनेको छ। समयमै एम्बुलेन्स उपलब्ध नगराइएको, उपचारमा ढिलाइ भएको तथा स्वास्थ्य समस्या गम्भीर लापरवाही भएको आरोप लगाउँदै स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गर्नुका साथै पूर्व पश्चिम हुलाकी सडक अवरुद्ध गरेका छन्। घटनापछि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ भने उपचार प्रक्रियामा लापरवाही भएको वा नभएको विषयमा प्रहरीले अनुसन्धान थालेको जनाएको छ। प्रहरीका अनुसार उपचारको लागि सिराको भगवानपुर गाउँपालिका 4 स्थित प्राथमिक स्वास्थ्य केन्द्र पुगेकी आमासँग आएका सप्तरीको बलान बेहुल गाउँपालिकाका अरुण मण्डलका करिब 4 वर्षीय छोरा रोशन मण्डल स्वास्थ्य केन्द्र परिसरमै सर्पदंशको शिकार भएका थिए। प्राथमिक उपचारपछि थप उपचारको लागि लहान लैजाने तयारी गरिए पनि बाटोमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि स्थानीय उपचारमा ढिलाइ र एम्बुलेन्स सेवा समयमै उपलब्ध नगराएकै कारण बालकको ज्यान गएको आरोप लगाएका छन्। आन्दोलनकारीका अनुसार एम्बुलेन्स चालकले गाउँपालिकाका अध्यक्ष उग्र नारायण यादवको अनुमति बिना एम्बुलेन्स सञ्चालन गर्न नमिल्ने बताएपछि बिरामीलाई तत्काल रेफर गर्न ढिलाइ भएको थियो। यद्यपि उक्त आरोपपछि गाउँपालिकाका अध्यक्ष वा सम्बन्धित निकायबाट औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। बालकको मृत्युको खबर फैलिन साथ स्थानीय बासिन्दा आक्रोशित बनेका थिए। उनीहरूले स्वास्थ्य केन्द्रमा तोडफोड गरेपछि हुलाकी सडकको भगवानपुर खण्डमा टायर तथा काठ बालेर चक्काजाम गरेका छन्। सडक अवरुद्ध हुँदा पूर्व पश्चिम हुलाकी मार्गको यातायात पूर्ण रूपमा प्रभावित भएको छ। स्थानीयका अनुसार गाउँपालिकाका अध्यक्षसँग वार्ता हुने भनिएको थियो, तर अध्यक्ष वार्ता स्थलमा नआएको भन्दै आन्दोलनकारीहरूले थप विरोध जनाएका छन्। आन्दोलनका अगुवा परविन्द्र यादव र इन्दल मण्डलले अध्यक्ष वार्तामा उपस्थित नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। इलाका प्रहरी कार्यालय लहानका अनुसार शनिबार दिउँसो करिब 1:30 बजेदेखि गाउँपालिकाका प्रतिनिधि, पीडित परिवार र स्थानीय अगुवाईबीच वार्ता भइरहेको छ। घटनास्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। प्रहरीले घटनाको विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। एम्बुलेन्स सञ्चालकका लागि वास्तवमै गाउँपालिकाका अध्यक्षहरूको अनुमति आवश्यक थियो वा थिएन, बिरामीलाई समयमै रेफर किन गरिएन, उपचार प्रक्रियामा कुनै लापरवाही भयो वा भएन भन्ने विषयमा तथ्य सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। पोस्टमार्टम प्रतिवेदन, स्वास्थ्य केन्द्रको अभिलेख तथा सम्बन्धित कर्मचारीहरूको बयानका आधारमा घटनाको वास्तविक अवस्था खुल्ने प्रहरीको भनाइरहेको छ। घटनापछि भगवानपुर गाउँपालिकाका पूर्व अध्यक्ष बेचन प्रसाद यादवले अस्पताल परिसरमै सर्पदंशबाट बालकको मृत्यु हुनु केवल दुर्घटना नभई सम्बन्धित निकायको लापरवाही, कमजोर व्यवस्थापन, सरसफाइको अभाव र सुरक्षा प्रणालीको गम्भीर असफलताको परिणाम भएको आरोप लगाएका छन्। उनले जनताको करबाट सञ्चालित स्वास्थ्य संस्थाले 24 घण्टा आपतकालीन सेवा सञ्चालन गरेको दावी गर्ने तर अस्पताल परिसर नै विषालु सर्पको जोखिमबाट सुरक्षित रहनु गम्भीर प्रश्न भएको बताएका छन्। यस्तो दुःखद घटनापछि मौनता होइन, जिम्मेवारी र जवाबदेहिता आवश्यक छ, उनले भने। घटनाबारे गाउँपालिकाका स्वास्थ्य केन्द्र प्रशासन तथा एम्बुलेन्स व्यवस्थापन पक्षबाट आधिकारिक धारणा आउन बाँकी रहेको छ भने प्रहरीले घटनाका सबै पक्षको अनुसन्धान जारी रहेको जनाएको छ। त्यस्तै दर्शकबिन, कपिलवस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। शुद्धोधन गाउँपालिका 6 बिपियामा गैराती 12:15 बजे भएको दुर्घटनामा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। तौलिहवा स्थित अस्पतालमा उपचारको क्रममा मृत्यु भएका दुवैको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको भे 1 ख 4552 नम्बरको बसले विपरीत दिशामा रहेको लुम्बिनी प्रदेश 01004 प 3856 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। बससहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको सुन्दरी जलबाट 30 किलो गाँजासहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेचली नगरपालिका 3 हैब्युङ घर भई हाल काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका 2 आलापोट डेरा गरी बस्ने 26 वर्षीय अवतार सिंह तामाङ र सुन्दरी जल बस्ने 54 वर्षीय अम्बक तामाङ रहेका छन्। बा 83 प 43 77 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको साथबाट गैराती 1 बजे गाँजा बरामद भएको प्रहरीको भनाइरहेको छ। उनीहरूलाई आवश्यक अनुसन्धानको लागि प्रहरी वृद्ध बौद्धमा राखिएको छ। त्यस्तै दर्शकबिन, बारा र धनुषामा भएको मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बाराको करैयामाई गाउँपालिका 8 नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट पैदल हिँडिरहेका 50 वर्षीय उमेश शाह सुनारको मृत्यु भएको छ। उनको उपचारको क्रममा न्युरो अस्पताल वीरगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा बाराको विश्रामपुर गाउँपालिका 5 बस्ने 40 वर्षीय पवन शाह सुनार घाइते भएका छन्। उनको उपचार जारी रहेको छ। मोटरसाइकलसहित फरार भएका चालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। शनिबार नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रचण्डले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गरेका हुन्। हामीले साँच्चै नै देशमा अहिले राष्ट्रिय स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्ने, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर देशमा देखा परेको निरकुश प्रविधिका विरुद्ध, निरकुशका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्ने, अटोट गर्ने सङ्कल्प गर्ने कुरा पनि हो। यो श्रद्धाञ्जली वा सम्मान कार्यक्रम हामी सबैले यसलाई त्यसै रूपमा लिनुपर्छ, उनले भने। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने समय आएको पनि उनले बताएका छन्। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको उनको भनाइ थियो। अहिले नेकपाको कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा हामीले कमरेड पुष्पलाल, कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनले फेरि एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्दछ, उनले भने। त्यस्तै दर्शकबिन, सिराको लोहान स्थित हस्पिटल चोकमा बिहिबार दिउँसो गोली चलाएर लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले 5 नेपाली र 1 भारतीयलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका व्यक्तिमध्ये सप्तरीका 2 जना विरुद्ध गम्भीर आपराधिक मुद्दा रहेको खुलेको छ। पक्राउ परेका मध्ये एकजना कारागारबाट फरार कैदी रहेको छन् भने अर्को विरुद्ध ज्यान मार्ने उद्योगमा 2 मुद्दा दर्ता रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये सप्तरीको रूपनी गाउँपालिका 1 निवासी 42 वर्षीय मोहम्मद नाजिर मिया ज्यान सम्बन्धी कसुरमा दोषी ठहर भई 2080 साउन 32 गते सप्तरी जिल्ला अदालतबाट 25 वर्ष कैद सजाय सुनाएका व्यक्ति रहेको खुलेको छ। उनी झुम्का कारागारमा कैद सजाय भोगिरहेका बेला 2082 भदौ 24 गते जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।